आजको एउटा समाचार सुनाउँछु। सङ्घ राज्य चाहिने नचाहिने रहेछ, यसलाई त खतम गर्नुपर्ने रहेछ भनेर एमालेको मुख्य पार्टीमध्ये एकजनाले अब त्यो टुङ्गामा पुग्यो। पहिले सङ्घ राज्यको विषयमा कुरा हुँदा हामीले विचार गऱ्यौँ, यदि स्थानीय निकायलाई या नगरपालिका, जिल्ला विकास त्यस्तोलाई स्वायत्तताको अधिकार र विकेन्द्रीकरणको अधिकार, त्यो भनेको स्वायत्तता भनेको सरकारले थिचोमिचो गर्न नपाउने, स्वतन्त्र हुने, आफ्नो कलेज खोल्ने कि विश्वविद्यालय खोल्ने कि उनीहरूले खोल्न पाउने। विकेन्द्रीकरण भनेको सरकारले जति अधिकारहरू लिएको छ त्यो बिस्तारै यिनीहरूलाई स्थानीय निकायले दिनुपर्ने, त्यो दिएको खण्डमा सङ्घ राज्य आवश्यक छैन, त्यो प्रदेशको मतलब छैन, प्रदेश हुँदैन भनेको थिएँ। त्यो कुरो बुझेन, किनभने हामी राजनीति शास्त्रको विद्यार्थी भएको हुनाले हामीले स्विजरल्यान्डको पढ्नु पर्थ्यो, फ्रान्सको पढ्नुपर्छ, रुसको पढ्नु पर्थ्यो, बेलायतको पढ्नुपर्छ, अमेरिकाको पढ्नु पर्थ्यो, है भारतको पढ्नुपर्छ, त्यस्तै अरू धेरै देशहरूको हामीले पढ्थ्यौँ। सबै देशको राम्रो नराम्रो पक्षहरूलाई थाहा भएको हुनाले सङ्घ राज्य र युनिटरी गभर्मेन्टको विषयमा हामीले पढेको हुनाले, हामीलाई अलिकति ज्ञान भएको हुनाले हामीले त्यो कुरोलाई खुब अगाडि राख्यौँ। तर हाम्रा नेताहरू बन्ने, प्रधानमन्त्री बन्नेहरूलाई त्यो कुरो थाहा छैन, थाहा थिएन उहाँहरूलाई। अहिले आएर हिजो उनीहरूले त्यो कुरोलाई अगाडि ल्याए, नचाहिने रहेछ भनेर। हाम्रो कुरोलाई नबुझेको हुनाले स्वायत्तता भनेको के हो, विकेन्द्रीकरण के हो भन्ने कुरो राम्रोसँग गहिराइमा नगएको हुनाले एउटा ठुलो दुर्घटना गर्यो।